आज चाहिँ मैले कस्तो खालको भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ बाइक अफ रोडमा एकदमै खत्तम रोडमा हैन कसरी कुदाउनु पर्छ, जस्तै ढुङ्गै ढुङ्गा भएको, खाल्डा खुल्डी भएको, हिलै हिलो भएको ठाउँमा चाहिँ बाइक कसरी कुदाउने त भन्ने कुरा तपाईहरुलाई फुल कुदाएरै म तपाईहरुलाई सिकाउने छु।
एकदमै कच्ची रोड अनि ओह्रालोमा कुदाउँदाखेरि चाहिँ हामीले ह्यान्ड ब्रेक र फुट ब्रेक दुवैलाई बराबरी मिलाउनु पर्छ। अब यस्तो टर्निङ आउँदा चाहिँ के गर्ने त, यो टर्निङ होइन पुरै ठुट्टा सुट्टा पनि छ या खोल्सा पनि छ, यसमा चाहिँ सिधै एक गियरमा झार्ने अनि ब्रेकलाई कन्ट्रोल गर्ने, यसो गर्ने होइन। यो टर्निङ कट्यो, यो तेर्सोमा त दुई गियरमा हाल्यो होइन, दुई तिन गियरमा हाल्यो भइगयो। ओह्रालोमा कसरी कुदाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सिकाउँदैछु होइन। अब उकालोमा कसरी बाइक कुदाउने त, उकालो एकदमै अफरोडको उकालोमा कसरी बाइक कुदाउने त भन्ने कुरा तपाईँहरूलाई सिकाउने छ, राम्रोसँग हेर्नु होला। जब खाल्डा आउँछ नि यसमा ब्रेक मिलाउने, खाल्डामा नभए पिकअप मरिहाल्छ है। अनि यसमा उकालोमा यो धेरै उकालो छ, रोडमा कस्तो देखिरहेको छ तर धेरै उकालो हो, यसमा रेस मिलाउनु पर्छ होइन, रेस र ह्यान्डल मिलाउनु पर्यो। र यहाँ केही ढुङ्गा सुङ्गाहरू छ भने फर्काउनु जान्नु पर्यो है। यो उकालोमा चाहिँ नआतिकन मनलाई ढुक्क पारेर तल बाइकको टाउको नहेर्ने, पर हेर्ने रोड, अनि कहाँ कहाँ डेन्जर्स छ त्यहाँ हेर्ने। उकालोमा रोकेँ है अब है, ल ट्याक्कै रोकेँ। अब तपाईँहरूले अब चाहिँ सिक्नुपर्ने कुरा के छ भने उकालोमा यो एकदमै 30 डिग्रीको उकालो छ होइन, यो उकालोमा चाहिँ कसरी पिकअप उठाउने त, मजाले फुट ब्रेक च्याप्नु पर्यो। अनि यहाँ त अब सबै मिलाउनु पर्यो नि त, क्लोच पनि मिलाउनु पर्यो, स्कुलेटर पनि मिलाउनु पर्यो, फुट ब्रेक पनि मिलाउनु पर्यो। उठाउँदाखेरि चाहिँ फुट ब्रेक र ह्यान्ड ब्रेक, फुट ब्रेक, स्कुलेटर सबै मिलाउनु पर्यो। जस्तै अब मैले यसो गरिरहेको छु होइन, जब यहाँ क्लोच छोड्दै जान्छु थोरै डिफ्रेन्ट साउन्ड आउँछ। म यहाँबाट ल मैले उठाउन सुरु गरेँ है त। अब अहिले फुट ब्रेक हालिरहेको छु, क्लोच पक्रिरहेको छु, अब स्कुलेटर थोरै दिन्छु होइन, स्कुलेटर थोरै दिन्छु, क्लोच थोरै छाड्छु। साउन्ड आएको देख्नुभयो, साउन्ड अलिक डिफ्रेन्ट आयो नि होइन, कर छ्यार भयो नि। उकालोमा चाहिँ हो त्यसरी उठाउने।
Hello everyone, welcome to my another video. I am Biran Rai. Please don't forget for subscribe my YouTube and like, comment, share also. आज चाहिँ मैले कच्ची रोडमा जस्तै एकदमै अफ रोड नराम्रो रोडमा कसरी बाइक कुदाउने त, उकालो ओह्रालोमा कसरी बाइक कुदाउने त भनेर चाहिँ भन्न लागिरहेको छु। र यो भिडियो चाहिँ मेनली भर्खरै सिकौरी जस्तै बाइक सिक्दै गरेको मान्छेहरूलाई एकदमै आवश्यकता पर्छ। र हाइवेतिर मात्रै कुदाएको मान्छे, पिच रोडमा मात्रै कुदाएको मान्छेलाई पनि यो भिडियो चाहिँ एकदमै आवश्यकता पर्छ। कच्ची रोडमा ब्रेकहरू कसरी मिलाउने, ओह्रालोमा ब्रेकहरू कसरी मिलाउने, ह्यान्ड ब्रेक फुट ब्रेक कसरी मिलाउने, उकालोमा ह्यान्ड ब्रेक फुट ब्रेक कसरी मिलाउने होइन, उकालोमा पिकअप उठाउँदाखेरि कसरी उठाउने भन्ने कुराहरू म तपाईँहरूलाई सबै सिकाउने छु। र ओह्रालोमा कुदाएर पनि देखाउने छु, उकालोमा पनि पिकअप उठाएर पनि देखाउने छु। तपाईँहरूले मजाले ध्यान दिएर हेर्नुहोस्। विथिन 10 मिनट्स, 10 मिनटमा तपाईँले बाइक कुदाउन सिकिहाल्नुहुनेछ, बाइक र स्कुटर कुदाउन सिकिहाल्नुहुनेछ। यदि तपाईँले बाइक कुदाउन सक्नुहुन्छ भने स्कुटर इजिली कुदाउन सक्नुहुन्छ। त्यसैले स्कुटर सिक्न चाहने र बाइक सिक्न चाहनेले चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ।
यो चाहिँ एकदमै बिगिनर, भर्खरै सुरु बाइक कुदाउनको लागि, मतलब बाइक सिक्नको लागि इन्ट्रेस्ट हुने साथीहरूलाई यो भिडियो देखाउँदैछु। यहाँ चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ यो राइट साइडको चाहिँ ब्रेक हुन्छ होइन, यो चाहिँ ब्रेक हो र यो लेफ्ट साइडको चाहिँ क्लोच हो। जब क्लोच तानेर सेल्फ हानेपछि मात्रै बाइक स्टार्ट हुन्छ र तल फुट ब्रेक हुन्छ। यो चाहिँ फुट ब्रेक हो होइन, राइट साइडमा फुट ब्रेक, राइट साइडमै ह्यान्ड ब्रेक पनि हुन्छ। र यहाँ चाहिँ यो चाहिँ गियर हो, यो गियर हुन्छ, यो चाहिँ गियर हो। र उता राइट साइडमा ब्रेक, लेफ्ट साइडमा गियर, लेफ्ट साइडमा क्लोच, ह्यान्ड ब्रेक चाहिँ राइट साइडमा हुन्छ। अनि अब यो गियर चाहिँ एक भनेको तल जान्छ होइन, तल जान्छ अनि न्युट्रल आउँछ, न्युट्रलदेखि 1 2 3 4 5 हुँदै माथि आउँछ। यो चाहिँ एकदमै केयर गर्नुपर्छ। रोडको सिचुएसन हेरेर कसरी कुन ठाउँमा कुन गियरमा बाइक कुद्छ त भन्ने कुरा चाहिँ हामीले पहिला नै थाहा पाउनुपर्ने हुन्छ। नत्र यदि अप्ठ्यारो रोडमा ठुलो गियरमा कुदायो भने बाइक झ्याप्पै पिकअप जाने सम्भावना हुन्छ। त्यसैले कुन रोडमा कुन खालको रोडमा चाहिँ कुन खालको गियर हान्दाखेरि चाहिँ बाइकले तान्छ त भनेर चाहिँ हामीले पहिला नै थाहा पाइसकेको हुनुपर्छ। अरू भनेको यो लाइटहरू भयो, त्यो त बिस्तारै सिकिहाल्नुहुन्छ। यो लाइटहरू भयो, साइड लाइटहरू भयो होइन, यो साइड लाइटकोहरू ऊ बटमहरू भयो, यो साइड लाइटको बटम, यो लाइटको बटमहरू, अनि यो पनि साइड लाइटको बटमहरू भइहाल्छ। अनि हर्नहरू हो यो चाहिँ। अनि मेन हामीले फर्स्टमा बाइक सिक्नुपर्ने, सिक्दाखेरि चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ clutch, hand brake, foot brake अनि गियर, यो चारवटाले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यति जानिसकेपछि बाइक उठाउन जाने हो, तर बाइक उठाएर मात्रै हुँदैन, त्यसलाई त कुदाउनु पर्यो। यो चाहिँ एकदमै ओह्रालो, लगभग यहाँ 30 डिग्री होला होइन, एकदमै अप्ठ्यारो अनि ओह्रालो रोड छ, हेर्न सक्नुहुन्छ। र यो ओह्रालोमा चाहिँ कसरी कुदाउनु पर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउने छु। यहाँ चाहिँ ह्यान्ड ब्रेक चाहिँ अब राइटमा हुन्छ होइन, यो ब्रेक भयो, अनि तल फुट ब्रेक भयो, अनि क्लोच। तल झर्दाखेरि चाहिँ हामीले केले फोकस गर्नुपर्छ भन्दाखेरि चाहिँ ह्यान्ड ब्रेक र फुट ब्रेकलाई चाहिँ बराबर हाल्नु पर्यो क्या। फुट ब्रेक धेरै हाले पनि फेरि बाइक घस्रिन्छ, धलबलिन्छ, र फेरि ह्यान्ड ब्रेक चाहिँ मजाले फुट ब्रेक नहालेर ह्यान्ड ब्रेक मात्रै लगायो भने चाहिँ बाइक फेरि गुल्टिन्छ। त्यसैले हामीले ओह्रालोमा एकदमै कच्ची रोड अनि ओह्रालोमा कुदाउँदाखेरि चाहिँ हामीले ह्यान्ड ब्रेक र फुट ब्रेक दुवैलाई बराबरी मिलाउनु पर्छ। अब पिच रोडमा कुदा जस्तो हुँदैन नि त अब कच्ची रोडमा त। त्यसैले ओह्रालोमा चाहिँ कसरी कुदाउनु पर्छ त, पहिला क्लोच समात्यो होइन, क्लोच अहिले फुट ब्रेक हानिरहेको छु, क्लोच समात्यो, सेल्फ दियो होइन, यो स्टार्ट भयो। अब ठ्याक्कै छोडिदिने होइन, यी यसरी छोडिदिएपछि स्कुलेटरलाई पिटिक्कै नघुमाउने, स्कुलेटर आफ्नै स्केलमा जान्छ, स्कुलेटरलाई नघुमाउने, बाइक आफ्नै सुरमा जाओस् होइन। यसरी यसरी गएर यहाँबाट त यस्तो छ, फेरि यहाँबाट अलि सिधा आयो, सिधा आइसकेपछि चाहिँ दुई गियरमा हालिदिने हो फेरि बाइकलाई होइन। राम्रो रोड आइसकेपछि एकदमै खराब रोडमा चाहिँ एकै गियर हो फेरि गाइस, भुलेर पनि दुई गियर नहाल्नु होला। खराब रोडमा एक गियर हो र फेरि राम्रो रोडमा चाहिँ दुई गियर हाल्नुपर्छ। यहाँ राम्रो रोड आयो, दुई गियर हालिदियो होइन, अहिले दुई गियरमा कुदिरहेको छ बाइक है। अब झ्याप्पै गएर यस्तो गऱ्यो होइन, अब यो सिधा भयो होइन। यतिकोमा चाहिँ दुई गियर तिन गियरमा हाल्दा नि भयो। यतिकोमा चाहिँ किन सजिलो छ नि त, यहाँ ब्रेक पनि मजाले नै लाग्छ। अब यसमा होइन यी ब्रेकहरू हल्का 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 ब्रेक हात र खुट्टाको हाल्ने, अनि यतिकोमा त झरिहाल्छ। एक गियरमा हालेपछि त यहाँ त ब्रेक बिना पनि झार्न सकिन्छ एक गियर। यहाँ चाहिँ अब यस्तो टर्निङ आउँदा चाहिँ के गर्ने त, यो टर्निङ होइन पुरै ठुट्टा सुट्टा पनि छ, या खोल्सा पनि छ, यसमा चाहिँ सिधै एक गियरमा झार्ने अनि ब्रेकलाई कन्ट्रोल गर्ने, यी यसो गर्ने होइन। यो टर्निङ कट्यो हो, यसरी हो क्या बाइक कुदाउने चाहिँ। अनि अब यो बिगिनरहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यो, यी यस्तो गर्ने। यो तेर्सोमा त दुई गियरमा हाल्यो होइन, यी दुई तिन गियरमा हाल्यो भइगयो, फेरि एक गियरमा हाल्यो, यहाँ यस्तो भइहाल्छ। तेर्सै भए पनि चिप्लिने ठुलो सम्भावना हुन्छ नि त फेरि, यस्तो छ यी। अनि यहाँ चाहिँ खाल्डा खुल्टी छ, यसमा कतिमा हाल्ने त भन्ने कुरा पनि आउँछ यहाँनिर है। यसमा पुरै खाल्डा खुल्टीमा चाहिँ पुरै ब्रेक, ह्यान्ड ब्रेक र फुट ब्रेक उ गर्नु पर्यो यस्तोमा, ढुङ्गा ढुङ्गीमा होइन हो यस्तो। अब यहाँ यस्तो छ है, यहाँ फेरि यत्रो राम्रो राम्रो रोड आउने बित्तिकै दुई गियरमा हाल्ने, ओह्रालोमा है, उकालोमा दुई गियर हाल्यो भने त फेरि हुँदैन। अनि यहाँ चाहिँ यसरी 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 यहाँ माटो छ है, यहाँ यसरी भत्ती झरेर रहेछ माटोमा। अनि यसमा दुई गियर हाल्ने होइन। यतिको ओह्रालो नै छ यहाँ नि, 15 डिग्री जतिको ओह्रालो छ। 15 डिग्रीको ओह्रालोमा पनि हामी दुई गियरमा कुदाउन सक्छौँ बाइक चाहिँ। यसरी ओह्रालोमा कसरी कुदाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सिकाउँदैछु होइन। यो अलि
अलिअलि मात्रै ओह्रालोमा चाहिँ दुई गियर हालेर हामीले ब्रेक कन्ट्रोल गरे भइगयो। धेरै ओह्रालोमा चाहिँ के गर्ने त, एक गियरमा हाल्ने होइन। यहाँ अहिले मैले चाहिँ दुई गियर हालिरहेको छु, किनकि फेरि बिगिनरहरूको लागि है खास चाहिँ यो भिडियो चाहिँ होइन। टर्निङ आयो त एक गियरमा हालिहाल्ने गाइस, टर्निङ आयो एक गियरमा हाल्ने, ब्रेक कन्ट्रोल गर्ने, अनि ट्याक्कै पहिला नै जस्तै हामीले कुनै इमर्जेन्सी आयो भने यो ढुङ्गा आएछ यहाँ क्या, यो बाँस तेर्सै राखेछ। यस्तो रोडमा चाहिँ बाँस हुन्छ भने चाहिँ खतरा चिप्लिन्छ क्या, यस्तोमा टायर पऱ्यो भने चाहिँ बाइक गयो। त्यही भएर यस्तो बाँसहरू देखिहाल्यो भने चाहिँ यो बाइकलाई चाहिँ हटाइहाल्नुपर्छ, अझ टायर बाँसलाई चाहिँ हटाइहाल्नुपर्छ। कुखुरा पनि यस्तो छ, यस्तो पनि तेर्सो भने त दुई गियर हालिदिने होइन, मजाले गइहाल्छ। तिन गियरसम्म हाल्ने, जति हामीले अचाउन सकिन्छ त्यति हाल्ने। अब यो अप्ठ्यारो रोड आयो, यहाँ के गर्ने त, ब्रेकलाई कन्ट्रोल गर्ने, सबैभन्दा गर्ने नै ब्रेकलाई कन्ट्रोल हो। यहाँ तल तल त भिड पनि छ, यो भिडमा के गर्ने होइन, ढुङ्गा ढुङ्गी छ, त्यसमा के गर्ने ओह्रालोमा, त्यसमा सबैभन्दा के गर्ने त ब्रेकलाई कन्ट्रोल गर्ने, ह्यान्ड ब्रेक र फुट ब्रेकलाई कन्ट्रोल गर्ने, त्यही हो ओह्रालोमा चाहिँ होइन। अब यस्तो टर्निङ आयो भने एक गियरमा आउने अनि गर्ने, तर म चाहिँ यता जान्छु अहिले चाहिँ होइन। ओह्रालो चाहिँ कसरी कुदाउनु पर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाएँ। अब उकालोमा कसरी कुदाउनु पर्छ भन्ने कुरा पनि म तपाईँलाई सिकाउँछु। अब उकालोमा कसरी बाइक कुदाउने त, उकालो एकदमै अफरोडको उकालोमा कसरी बाइक कुदाउने त भन्ने कुरा तपाईँहरूलाई सिकाउने छ, राम्रोसँग हेर्नु होला। यो चाहिँ अलिकति थोरै थोरै मात्रै उकालो छ, अलि माथि उकालोमा गएर म तपाईँहरूलाई मजाले देखाउनेछु। र यहाँ त भयो क्लोज तान्ने होइन, फुट ब्रेक हान्ने, अनि ट्याक्कै स्कुलेटर झाप्प छोडिदिने, यसरी गइगयो। यो त ब्रेक नहानिकनै झाप्प हान्ने, बाख्रा पनि रहेछ, बाख्रो हात त ल यसरी यहाँबाट होइन। यस्तो जब खाल्डा आउँछ नि यसमा ब्रेक मिलाउने खाल्डामा, नभए पिकअप मरिहाल्छ है। अनि यसमा उकालोमा यो धेरै उकालो छ, रोडमा कस्तो देखिरहेको छ तर धेरै उकालो हो, यसमा रेस मिलाउनु पर्छ होइन, रेस र ह्यान्डल मिलाउनु पर्यो। र यहाँ केही ढुङ्गा सुङ्गाहरू छ भने फर्काउनु जान्नु पर्यो है यो उकालोमा चाहिँ। कहाँ हिँड्यौ तिमीहरू? ए र यसमा एकदमै अप्ठ्यारो रोड छ, यसमा के गर्ने त, धेरै नै अप्ठ्यारो रोड छ भने यो खुट्टा झार्नुपर्छ है गाइस, धेरै नै अप्ठ्यारो रोड छ भने चाहिँ। र यसमा अलिक सजिलै छ होइन, ए गियर चेन्ज गर्ने हानिहाल्ने, गियर चेन्ज गर्दा पनि क्लोच र जुन तलको क्लोच र गियर एकदमै मिलाएर हान्नुपर्छ। यहाँ यस्तरी भालेले डिस्टर्ब गरिरहेको छ है, हिलै हिलो छ होइन यहाँ, यो हिलोमा कसरी जोग्ने त भन्ने कुरा पनि आउँछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ सिधा भयो। अब यहाँनिर एकदमै उकालो रोड छ होइन, यसमा एक गियर हाल्ने, एक गियरमा बसेको भए यसरी तान्ने। अनि यहाँ पहिला नै दिमागले सोचिहाल्ने कि कुनतिर जाँदा चाहिँ हामीले छिराउन सकिन्छ त होइन भनेर चाहिँ त्यो हेरिहाल्नु पर्यो। अनि पछाडि ग्लास पनि हेर्नु पर्यो, जुन ऐना पछाडिबाट केही डेन्जरस आउँदैछ कि भन्ने कुरा। टर्निङमा एक गियरमै हान्नुपर्छ, उकालो टर्निङमा त कुनै हालतमा एक गियरै हो गाइस, अरू अप्सन छैन। अनि यतिकोमा दुई गियरमा हाल्ने, तर यो एक गियरमै तान्ने खालको बाइक ठाउँ मात्रै हो यो, यसरी होइन ट्याक्कै नआतिकन मन्द ढुक्क पारेर तल बाइकको टाउको नहेर्ने, पर हेर्ने रोड, अनि कहाँ कहाँ डेन्जरस छ त्यहाँ हेर्ने। उकालोमा ब्रेकहरूको खासै आवश्यकता पर्दैन, ब्रेकहरूको होइन, स्कुलेटरलाई ध्यान दिनु पर्यो उकालोमा चाहिँ। जस्तै मैले यो धेरै उकालोमा रोकेँ अब है, ल ट्याक्कै रोकेँ। अब तपाईँहरूले अब चाहिँ सिक्नुपर्ने कुरा के छ भने उकालोमा यो एकदमै 30 डिग्रीको उकालो छ होइन, यो उकालोमा चाहिँ कसरी पिकअप उठाउने त भन्दाखेरि सबैभन्दा चाहिँ फुट ब्रेक, झ्याप्पै फुट ब्रेक हान्नुपर्छ। क्लोज तान्ने बित्तिकै त यदि फुट ब्रेक हालेको छैन भने क्लोज तान्ने बित्तिकै
बाइक त बगिहाल्छ, तल सरिहाल्छ। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि क्लोज तान्ने बित्तिकै फुट ब्रेक हान्नु पर्यो। उकालोमा उठाउन धेरै गाह्रो हुन्छ नि त। अनि क्लोज तान्ने बित्तिकै राइट साइडको फुट ब्रेकलाई मजाले फुट ब्रेक च्याप्नु पर्यो। अनि यहाँ त अब सबै मिलाउनु पर्यो नि त, क्लोज पनि मिलाउनु पर्यो, स्कुलेटर पनि मिलाउनु पर्यो, फुट ब्रेक पनि मिलाउनु पर्यो। उठाउँदाखेरि चाहिँ फुट ब्रेक र ह्यान्ड ब्रेक, फुट ब्रेक, स्कुलेटर सबै मिलाउनु पर्यो। जस्तै अब मैले यसो गरिरहेको छु होइन, जब यहाँ क्लोज छोड्दै जान्छु थोरै डिफ्रेन्ट साउन्ड आउँछ। म यहाँबाट ल मैले उठाउन सुरु गरेँ है त। अब अहिले फुट ब्रेक हालिरहेको छु, क्लोज पक्रिरहेको छु, अब स्कुलेटर थोरै दिन्छु होइन, स्कुलेटर थोरै दिन्छु, क्लोज थोरै छाड्छु। साउन्ड आएको देख्नुभयो, साउन्ड अलिक डिफ्रेन्ट आयो नि होइन, करर छ्यार भयो नि। उकालोमा चाहिँ हो त्यसरी उठाउने, ध्यान दिनुभयो होला नि उकालोमा कसरी उठाउने भन्ने कुरा होइन। यहाँ चाहिँ एकदम यो भत्की झरे छ होइन, यहाँ पनि खत्तमै रोड थियो। अनि यहाँबाट यतिको उकालोमा चाहिँ दुई गियरमा जान्छ गाइस, दुई गियरमा जान्छ। ठ्याक्कै के गर्ने हो भन्दाखेरि यहाँ पनि दुई गियरमा जाने सम्भावना छ गाइस, तर अप्ठ्यारो रोड छ, एक गियरै हाल्यो। एक गियरमा चाहिँ के हुन्छ भन्दाखेरि रिक्स हुँदैन क्या, पिकअप मर्दैन। एक गियरमा चाहिँ पिकअप मर्दैन। त्यसैले यो चाहिँ उकालोमा चाहिँ मेन हामीले हेर्नुपर्ने के भन्दाखेरि चाहिँ यदि स्कुलेटर क्लोज फुट ब्रेकको तालमेल मिल्दैन भने चाहिँ उकालोमा बाइक उठाउन लास्टै गाह्रो हुन्छ। क्लोज, स्कुलेटर अनि फुट ब्रेकको चाहिँ एकदमै ऊ गर्नु पर्यो। यस्तो टर्निङहरू छ होइन, यसमा के गर्ने त, धेरै अप्ठ्यारो टर्निङ हुन्छ भने एउटा खुट्टा झिक्ने, जुन गियरपट्टिको खुट्टाले चाहिँ झिक्ने है फेरि गाइजहरू, के हो कुरो, गियरपट्टिको खुट्टा निकाल्ने अनि माथि ब्रेकपट्टिको खुट्टा चाहिँ उमै राखेर हामीले के गर्ने त गर्ने होइन। मैले दुई गियरमा हालिसकेँ भाइ, यतिको मात्रै दुई गियर। साउन्डबाटै गियर कसरी चेन्ज गर्नुपर्छ भन्ने थाहा पाइहाल्छ नि त हामीले होइन, हो त्यस्तो कुरो। र म तपाईँहरूलाई सबै डिटेल्स बताउने छु, उकालोमा कसरी चलाउने अनि ओह्रालोमा कसरी चलाउने।
आजको लागि चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु। Bye bye guys, see you next video.